नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कृषि ज्ञान केन्द्र म्याग्दीले रासायनिक मल र विषादीको प्रयोग न्यूनीकरण गर्दै प्राङ्गारिक रूपमा रैथाने बाली संरक्षणका कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्यसैलाई ध्यानमा राखेर कार्यालयले विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरिरहेको छ। कृषि ज्ञान केन्द्र म्याग्दीका प्रमुख गोविन्दराज कोइरालाका अनुसार जैविक विषादीको प्रयोग मार्फत प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्न र स्थानीय जातका बालीको संरक्षणका लागि पनि कार्यालयले विभिन्न कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। स्थानीय तहलाई चालु आर्थिक वर्षमा संघीय सरकारले प्राङ्गारिक खेती कार्यक्रमलाई 87,61,000 र रैथाने तथा स्थानीय बाली विकास कार्यक्रमलाई 52,40,000, प्रदेश सरकारबाट सशर्त अनुदानतर्फ 2,72,58,000 रुपैयाँ र सङ्घ सशर्त अनुदान 4,18,62,000 रुपैयाँ प्रदेशबाट पठाएको छ। आर्थिक वर्षमा कृषि क्षेत्रमा 6,81,20,000 बजेट रहेको छ।
नेपाल अलैँची व्यवसायी महासंघले अलैँची ग्रेडिङ, कटिङ, स्वास्थ्य तथा सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ। झापाको बिर्तामोडमा सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल अलैँची व्यवसायी महासंघको संयुक्त आयोजनामा अभिमुखीकरण तालिम प्रदान गरिएको हो। 100 बढी अलैँची क्षेत्रमा काम गर्ने मजदुर सहभागी कार्यक्रममा खाद्य गुण नियन्त्रण कार्यालय विराटनगरका शाखा अधिकृत काशी घिमिरेले अभिमुखीकरण गरेका थिए। नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष राजकुमार कार्कीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रमको प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी उपसचिव पार्वती शर्मा रहेकी थिइन्। कार्यक्रममा प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी उपसचिव शर्माले स्वदेशी वस्तुलाई प्राथमिकतामा राखेर व्यवसायी र किसानको हितमा काम गर्न मन्त्रालय तत्पर रहेको बताइन्।
डोटीको दिपायल सिलगढी नगरपालिकामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत अन्तर्राष्ट्रिय अभियानलाई समानताको पुस्ता बलात्कार विरुद्ध एकबद्धता भन्ने राष्ट्रिय नाराका साथ मनाउने भएको छ। नगरपालिकाका सबै वडा स्तरमा विविध कार्यक्रमहरू गरिने भएको हो। दिपायल सिलगढी नगरपालिका 6 नम्बर वडाका वडाध्यक्ष सन्तोष बोहराको अध्यक्षतामा बसेको छलफल कार्यक्रमबाट सबै 9वटै वडामा वडाको आयोजना र सम्बन्धित गैर सरकारी संस्थाको सहजीकरणमा कार्यक्रम तय गरिने बताइएको छ। मङ्सिर 24 गतेसम्म नगरपालिकाको आयोजना, पत्रकार महासंघ र विभिन्न सञ्चार माध्यम र अन्य सरोकारवाला निकायसँगको सहकार्यमा विभिन्न कार्यक्रम गर्ने निर्णय भएको हो।
मनोकामना केबल कार 22 वर्षमा प्रवेश गरेको छ। देशकै पहिलो केबल कार 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको थियो। स्थापना दिवसको अवसरमा चितवन स्थित चेरेसमा रहेको स्टेसनमा विभिन्न कार्यक्रम गरिएको छ। केबल कारको स्थापना दिवसको अवसरमा रक्तदान, सांस्कृतिक कार्यक्रम, कर्मचारीहरूलाई सम्मान तथा यात्रुहरूलाई टिकटमा पुरस्कारको व्यवस्था गरिएको केबल कारका नायक महाप्रबन्धक DN कायस्थले बताए। रक्तदान कार्यक्रममा यात्रु तथा केबल कारका कर्मचारीहरूले रक्तदान गरेका थिए। वार्षिक उत्सवको अवसरमा आइतबार चेरेस स्टेसनमा केबल कारमा यात्रा गरेका यात्रुहरूको टिकटबाट लकी ड्र समेत गराइएको थियो। लकी ड्र मार्फत एकजनालाई मोबाइल र दुईजनालाई 43 र 32 इन्चको स्मार्ट टिभी उपहार परेको छ। केबल कारले यो अवधिमा 1,51,30,567 जना यात्रुलाई ओसार पसार गरेको केबल कार प्रशासनले जानकारी दिएको छ। कार्यक्रममा केबल कार सञ्चालक राजु बाबु श्रेष्ठ, रोशन बाबु श्रेष्ठ र राजेश बाबु श्रेष्ठ, कर्मचारीहरू र यात्रुहरूको सहभागिता रहेको थियो।
पर्वतको सदरमुकाम कुस्मामा रहेको शिवालय माध्यमिक विद्यालयको 38औं वार्षिकोत्सव तथा 37औं अभिभावक दिवस सम्पन्न भएको छ। वार्षिकोत्सवको अवसरमा विद्यालयको प्रगति विवरण र आर्थिक विवरण प्रस्तुत भएको छ। विद्यालयमा स्थापित 8वटा अक्षयकोष वितरण, कक्षागत रूपमा उत्कृष्ट भएका विद्यार्थीलाई पुरस्कार वितरण, विभिन्न विधामा छात्रवृत्ति वितरण, अभिभावक सम्मान, निवृत्त शिक्षक र उत्कृष्ट शिक्षकलाई सम्मान लगायतका कार्यक्रम गरिएको छ। विद्यालयमा वर्षभरि विद्यालयको चासोमा केन्द्रित रहने एकजना अभिभावक र विद्यालयको शैक्षिक गुणस्तरमा खटिने शिक्षकलाई सम्मान गरेर अभिभावक दिवस मनाइएको हो। कार्यक्रममा अभिभावकतर्फ कृष्णबहादुर नेपाली, शिक्षकमा कमलनाथ शर्मा, लक्ष्मी शर्मा, हरिनारायण रेग्मी, ढाकाराम पुरी र विष्णु कुमार श्रेष्ठलाई सम्मान गरिएको थियो। वार्षिकोत्सवका अवसरमा विद्यार्थीहरूले नृत्य, गीत, कविता वाचन लगायतका कार्यक्रम प्रस्तुत गरेका थिए। विद्यालयले शिक्षक कमला शर्मा, गुरुप्रसाद उपाध्याय र पूर्णहरि रेग्मीलाई विदाई गरेको छ।
पाल्पाको रामपुरमा आइतबारदेखि नयाँ स्वास्थ्य क्लिनिक सञ्चालनमा आएको छ। एकपछि अर्को स्वास्थ्य संस्थाहरू खुल्ने क्रममा 5वटा बेड सहितको काशी कौगन्य स्वास्थ्य क्लिनिक सञ्चालनमा आएको। रामपुरको मुट बेझाड बजार नहर अफिस जाने बाटोमा सञ्जोग प्रसाद मर्सानी र सुरज श्रेष्ठले क्लिनिक सञ्चालनमा ल्याएका हुन्। क्लिनिकको रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले शुभारम्भ गरेकी हुन्। क्लिनिकको शुभारम्भ गर्दै आचार्यले नगर क्षेत्रमा सहज स्वास्थ्य सुविधाको निजी प्रयासमा क्लिनिकहरू खोल्नु गौरवको विषय भएको बताइन्। रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले रामपुर जोड्ने सडकहरू निर्माणको क्रममा रहेकाले वर्षातमा स्वास्थ्य सेवा लिन समस्या भएको भन्दै यसलाई विशेष ध्यानमा राखेर अघि बढ्न आग्रह गरे। नेपाली कंग्रेस रामपुरका नगर सभापति नेत्र प्रसाद भट्टराईले दक्ष जनशक्ति अभाव, सेवा प्रवाहमा समस्या हुने भएकाले त्यसमा विशेष ख्याल गर्दै क्लिनिकलाई निरन्तरताको लागि शुभकामना दिए। कार्यक्रममा क्लिनिकका सञ्चालक सुरज श्रेष्ठले 70 लाख बढीको लागतमा क्लिनिक सञ्चालनमा ल्याएको र क्लिनिकबाट एमबीबीएस डाक्टर सहितको 24 घण्टा चेक जाँच, इमर्जेन्सी सेवा, फार्मेसी, ल्याब, भिडियो एक्सरे र डिजिटल एक्सरे सेवा प्रदान गरिने बताए।
16औं सागको लागि 491 जना प्राविधिक तथा अफिसियल पोखरा आउने भएका छन्। मंसिर 15 गतेदेखि आयोजना हुने सागको खेल सञ्चालनका लागि पोखरामा हुने विभिन्न 8 खेलका लागि 491 जना प्राविधिक अफिसियल आउने भएका हुन्। पोखरामा हुने खेलहरूको लागि टेक्निकल प्रतिनिधि 8 जना, टुर्नामेन्ट डाइरेक्टर 24 जना, सहायक टुर्नामेन्ट डाइरेक्टर र जुरी कमिटिका 44 जना, रेफ्री तथा जज 85 जना, राष्ट्रिय रेफ्री 136 जना, टेक्निकल सहायक 194 गरी 491 जना खेल सञ्चालनको लागि टेक्निकल टोली पोखरा आउने भएका हुन्। पोखरामा हुने महिला क्रिकेटको लागि 62 जनाको प्राविधिक अफिसियल, महिला फुटबलको लागि 50 जना, आर्चरीको लागि 53, ब्याडमिन्टनको लागि 94, ह्यान्डबलको लागि 59, बेच भलिबलको लागि 65, भारत्तोलनको लागि 68 र ट्राइयाथलोनको लागि 40 जनाको टेक्निकल अफिसियल आउने भएका हुन्। सागको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टेक्निकल टोली समेत पोखरामा खेल सञ्चालनका लागि आउँदैछन्। पोखरामा हुने प्रतियोगिताको लागि पोखरा रङ्गशालालाई सजाउने काम समेत निकै अघि बढेको छ। रङ्गशालाको मुख्य प्रवेशद्वारदेखि नै सजावटको काम अघि बढिरहेको बेला सजावटको कामलाई प्राथमिकतामा राखेर कामहरू अघि बढाइएको राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङले बताए।
कपिलवस्तु नगरपालिका वडा नम्बर 2 ले यस वर्ष एसईई परीक्षा दिने वडाका सबै विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। वडाभित्रका रत्नराज्य लक्ष्मी मावि, यशोधरा मावि, तैलेश्वरनाथ संस्कृत मावि, बुद्ध पद्म मावि र भगवान दास मावि गरी 5वटा सामुदायिक विद्यालयमा अध्ययनरत वडा नम्बर 2 का 54 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको। वडा कार्यालयको बजेट अन्तर्गत अंग्रेजी शब्दकोश, काफी, कलम, क्यालकुलेटर, ज्योमेट्री बक्स लगायतका शैक्षिक सामग्रीहरू वितरण गरिएको वडा सचिव रोशन गिरीले बताए। एसईई परीक्षाका बेला प्रदान गरिएको शैक्षिक सामग्रीले आफूहरूलाई परीक्षा तयारीका लागि सघाउ पुग्ने विद्यार्थीहरूले बताए। हरेक वडा र नगरपालिकाले पनि शिक्षामा यस्ता रचनात्मक कार्यक्रम र शैक्षिक गुणस्तर वृद्धिका कार्यक्रमहरूलाई अघि बढाउन सके नगर क्षेत्रको शैक्षिक स्तर सजिलै उकास्न सकिने नगरपालिकाका शिक्षा शाखा प्रमुख हरि गवालीले बताए। सो अवसरमा वडा अध्यक्ष कलबारले आउँदो वर्षको एसईई परीक्षामा सबैभन्दा बढी अङ्क ल्याउने वडा नम्बर 2 का विद्यार्थीहरूलाई पुरस्कार सहित सम्मान गर्ने कार्यक्रम समेत तय गरिएको बताए।
लैङ्गिक हिंसा विरुद्धको 16औं दिवसीय कार्यक्रम अन्तर्गत इटहरीमा पहिलो कार्यक्रम सेतो रिबन वितरण तथा प्रभात फेरी गरिएको छ। इटहरी उपमहानगरपालिकाको आयोजनामा म लैङ्गिक हिंसा गर्दिन भन्ने सन्देश सहितको सेतो रिबन लगाएर प्रभात फेरी निकालिएको हो। उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमको नेतृत्वमा इटहरी उपमहानगरपालिकाबाट निकालिएको प्रभात फेरी इटहरी चोक हुँदै बजार क्षेत्र परिक्रमा गरी नगरपालिकामा आएर सम्पन्न भएको थियो। प्रभात फेरीमा विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थामा आबद्ध व्यक्तिहरूको उल्लेख्य सहभागिता।
रामेछापको खाँडादेवी गाउँपालिकामा आँखाको मोतियाबिन्दु भएकाहरूको निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। 2 दिनसम्म चलेको सो शिविरमा रामेछापको सुनापति, दोरम्बा र खाँडादेवी गाउँपालिकाका 131 जना मोतियाबिन्दुका बिरामीहरूको शल्यक्रिया गरिएको छ। गाउँपालिकामा गई शल्यक्रिया गर्नुपर्ने बिरामीहरूको छनौट गरेर खाँडादेवी गाउँपालिकामा ल्याएर 2 दिनसम्म निशुल्क शल्यक्रिया गरिएको जिल्ला सामुदायिक आँखा केन्द्र रामेछापका इन्चार्ज बासु अधिकारीले जानकारी दिए। खाँडादेवी गाउँपालिका तिलगङ्गा आँखा प्रतिष्ठान, जिल्ला सामुदायिक आँखा केन्द्र रामेछाप र सामुदायिक विकास समाज रामेछापको संयुक्त आयोजनामा भएको सो आँखा शिविरको लागि 3वटा गाउँपालिकाका विभिन्न वडाहरूमा गई शल्यक्रिया गर्नुपर्ने बिरामीहरूको छनौट गरिएको थियो। काठमाडौँ गएर उपचार गर्दा एउटा आँखाको 25,000 सम्म खर्च हुने भए पनि गाउँमा भने निशुल्क उपचार भएको सामुदायिक विकास समाजका कार्यकारी निर्देशक मिलन घिसिङले बताए। गाउँमा नै बिना खर्च उपचार भएपछि वृद्ध वृद्धाहरू खुसी भएका छन्। रामेछापमा सामुदायिक विकास समाजले विभिन्न निकायसँग सहकार्य गरी केही वर्षदेखि यस्ता शिविरहरू सञ्चालन गर्दै आएको छ।
रूपन्देहीको सैनामैना नगरपालिकामा रहेको शहीद नारायण पोखरेल रामापुरा क्याम्पसले मंगलबार दोस्रो जर्नल प्रकाशन गरेको छ। क्याम्पसका प्राध्यापक तथा कर्मचारीले लेखेका 10वटा अनुसन्धानमूलक लेख समेटिएको जर्नल प्रकाशनमा आएको हो। मंगलबार एक कार्यक्रमको आयोजना गरी जर्नलको विमोचन गरिएको हो। प्रदेश 5 का प्रदेश सभाका सदस्य भूमेश्वर ढकाल र फखरुद्दिन खानले संयुक्त रूपमा जर्नलको विमोचन गरेका थिए। नेकपाका प्रमुख सचेतक समेत रहेका ढकालले क्याम्पसका प्राध्यापकले अनुसन्धान गर्दै कक्षा कोठामा अध्यापन गराउनु पर्ने समेत बताए। अर्का सांसद फखरुद्दिन खाँले लुम्बिनीको मुख्य प्रवेशद्वार सैनामैना भएकोले यस क्षेत्रमा लगानीको प्रशस्त सम्भावना रहेको बताएका थिए। पूर्व क्याम्पस प्रमुख दिनेश पन्थीले अनुसन्धानमा आधारित रहेर जर्नल प्रकाशन गरेको जानकारी दिए। क्याम्पस प्रमुख यदुलाल पन्थीले गुणस्तरीय शिक्षाको लागि प्राध्यापकले अनुसन्धान गर्दै अध्यापन गर्नुपर्ने बताए। क्याम्पसका अध्यक्ष दिल्लीराज गेवालीले क्याम्पसका लागि 3 तहको सरकारबाट सहयोग मिलिरहेको जानकारी गराएका थिए।
समानताको पुस्ता, बलात्कार विरुद्ध ऐक्यबद्धता भन्ने नारासहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत वीरगञ्जमा र्याली निकालिएको छ। चेतनामूलक सन्देशयुक्त प्लेकार्ड बोकी आफन्त नेपाल नामक संस्थाको आयोजनामा वीरगञ्जको घण्टाघरदेखि र्याली निकालिएको हो। र्याली नगर परिक्रमा गर्दै पुनः घण्टाघरमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै वीरगञ्ज महानगरपालिका कार्यालयकी महिला विकास अधिकृत सविता शाहले महिलामाथि हुने हिंसालाई न्यूनीकरणका सामूहिक पहलको आवश्यकता औल्याइन्। अभियान अन्तर्गत वीरगञ्ज महानगरपालिकाको प्रत्येक वडामा चेतनामूलक कार्यक्रम सञ्चालन हुँदैछन्।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले राष्ट्रियताको सन्दर्भमा सबै राजनीतिक दलहरू एक हुनुपर्ने बताए। प्रेस संगठन दाङले सोमबार तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले अहिले भारतले सीमा मिचेर सार्वजनिक गरेको नक्साका सन्दर्भमा सरकारले कूटनीतिक नोट पठाएको भन्दै यसमा राजनीतिक दल विभाजित हुनु गलत भएको बताएका हुन्।
संघीय समाजवादी पार्टीले धरानमा विराट चुनावी सभा सम्पन्न गरेको छ। धरान उपमहानगरपालिकाको प्रमुख पदका लागि यही मङ्सिर 14 गते हुन लागेको उपनिर्वाचनमा उक्त पार्टीका तर्फबाट नगर प्रमुखमा प्रत्याशी गजेन्द्र इस्कोको चुनावी प्रचारका क्रममा आयोजना गरिएको चुनावी सभामा केन्द्रीय उपाध्यक्ष हिसिला एमी, महासचिव रणध्वज कन्दावा, उपमहासचिव डम्बर खतिवडा र सचिव परशुराम बस्नेत लगायतको उपस्थिति थियो। चुनावी सभामा पूर्व एमाले र पूर्व माओवादीबाट समाजवादीमा प्रवेश गर्नेलाई स्वागत गरिएको थियो।
रामेछापको सदरमुकाम मन्थलीमा स्वास्थ्य कर्मीहरूको लागि मानसिक एवं मनोसामाजिक स्वास्थ्य समस्या र सहयोग विषयक 6 दिने तालिम सुरु भएको छ। कार्यक्रमको शुभारम्भ गर्दै मन्थली नगरपालिकाकी उपप्रमुख माया कार्कीले पछिल्लो समय मानसिक समस्याका बिरामीहरू बढ्दै गएकाले यसको उपचारमा स्वास्थ्य कर्मीहरूको ध्यान जानुपर्ने बताइन्। मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमन्त बुढाथोकीले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन पालिका लागि परेको बताउँदै यसमा स्वास्थ्यकर्मी र अन्य सरोकारवालाले पनि विशेष ध्यान दिनुपर्ने बताए। अमेरिकेयर्सको सहयोग, टिपिओ नेपालको समन्वय र मन्थली नगरपालिका तथा खाँडादेवी गाउँपालिकाको आयोजनामा सुरु भएको सो तालिममा मन्थली नगरपालिका तथा खाँडादेवी र उमाकुण्ड गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थाका मेडिकल अधिकृत तथा हेल्थ असिस्टेन्टहरूको सहभागिता रहेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।